छ। अब साथीहरू, तपाईहरुलाई आजदेखि मैले यो सोना एजुकेसनको प्लेटफर्ममा रहेर कोशी प्रदेशको यो सेक्सन सी अन्तर्गतको रिटन तयारी कक्षालाई अगाडि बढाउँदैछु। साथीहरूले यो आजको यो क्लासबाट यसको मोटामोटी यसको चाहिँ डेमो थाहा पाउनुहुनेछ। र अर्को कुरा भनेको हामी क्लास चाहिँ बोर्ड मार्फत रिटर्न नै गर्छौँ धेरैजसो, र तपाईँको टाइमका कारणले टाइम थोरै छ, विषयवस्तु धेरै छ, त्यसले तपाईँहरूको टाइम बढी कन्ज्युम हुनसक्छ। त्यो कारणले तपाईँलाई fast and hard and fast result भन्ने हिसाबले हामीले सेयरिङ स्क्रिनमा पनि ती विषयवस्तुलाई छलफल गर्न सक्छौँ। बोथ अप्सन तपाईँहरूका लागि खुला हुन्छ र दुइटै प्रयोग हुन्छ। र मैले यति बेला तपाईँहरूलाई फोकस चाहिँ कोशी प्रदेश लोकसेवा आयोगले सोध्ने यो सेक्सन सी अन्तर्गतको लिखित तयारी कक्षालाई जोड्छु र सबैजनालाई मैले आजको क्लासमा हार्दिक स्वागत गर्छु र म आजको क्लासलाई स्टार्ट गर्ने जमर्को गर्छु है त। साथीहरूलाई फेरि पनि स्वागत छ। अब हामी यति बेला प्रत्यक्ष फेसबुक लाइभमा छौँ अनि जुम आइडी मार्फत तपाईँहरूलाई मैले यहाँ क्लासमा जोडिरहेको छु र तपाईँहरूको सिलेबस अनुसार यो सेक्सन सीको पार्ट्सलाई दुईवटा यो विभिन्न खालको उपखण्डमा विभाजन गरिएको छ, जसको पहिलो पार्टमा चाहिँ यो नेपालको संविधानसँग जोडिएर केही प्रश्नहरू सोध्छ। त्यो संविधानसँग जोडिएर सोध्ने प्रश्नहरूको लागि मोटामोटी मैले यसको उत्तरको खाकाहरू तपाईँहरूलाई बताउँछु, जुन खाका अन्तर्गत नेपालको संविधानसँग जोडिएका विविध विषयहरू यो भित्र समेटिन्छन्। र अब तपाईँहरूलाई मैले यहाँनिर बोर्डमा देखाएको जस्तै यसको चाहिँ क्वेसन आन्सरबाट तपाईँहरूलाई लेख्ने यस्तो प्रश्न आउन सक्छ, यसरी यसको उत्तर लेख्ने हो भन्ने तरिकाले जान्छौँ। र तपाईँहरूले मेरो स्क्रिन प्रष्ट देख्नुभएको छ भन्ने कुराको ग्यारेन्टी मैले चाहेको हो। र जुम आइडी मार्फत प्रत्यक्ष फेसबुक लाइभ मार्फत जोडिनुभएका सबै साथीहरूलाई सर्वप्रथम यो संविधानको पार्ट्समा लिखित खण्डको विषयवस्तुबारे प्रकाश पारौँ। यो पहिलोमा चाहिँ नेपालको संविधानको विशेषताहरू यसमा हामी पढ्छौँ। कम्ती 12-14वटा क्वेसन छ। यो क्वेसनहरूमध्ये नेपालको संविधानको विकास क्रममा 2004 सालको संविधानको योगदान, 63को विशेषता, 63 र 47को फरक, यस्ता प्रश्न पनि हामीले देख्छौँ। नेपालको संवैधानिक विकासक्रम अनि नेपालको संविधानको वर्तमान संविधानको विशेषता, किन संविधानलाई मूल कानुन भनिएको हो भन्ने कुरा, त्यस्तै गरी संविधान अहिलेको संविधान र 63को फरक, अहिलेको संविधानको कमजोरी, अहिलेको संविधानमा तपाईँको लोकतन्त्र कतिको छ भन्ने विषयवस्तु, त्यसपछि संविधानको अहिले बढी चर्चामा रहेको संशोधन प्रक्रिया, किनकि यो अमेन्डमेन्टको कुरा ट्याक्कै तपाईँहरूलाई रिलेटेड त होइन, तर पनि मेबी पोसिबल क्वेसन हुनसक्छ कि भन्ने हिसाबले संविधानको च्यालेन्जेस, त्यसपछि संविधानमा यो संस्था संरचनाहरूको कुराहरू छ है। यति विषयवस्तुमा सोध्छौँ। तर यो मध्ये मैले 14औं नम्बरमा राखेको संविधानको अनुसूची 5, 6, 7, 8, 9 का विषय के हुन् उल्लेख गर्नुहोस् भन्ने सुदूरपश्चिम प्रदेशको 5औं तहमा 2080 सालमा पोहोर सोधिसकेको प्रश्न पनि छ। त्यसैले यो खण्डबाट हामी त्यति विषयवस्तु हेर्छौँ र आजको विषयवस्तुलाई अगाडि बढाउँ पहिलो प्रश्नबाट है। पहिलो प्रश्नबाट तपाईँहरूलाई मैले आजको विषयवस्तु अगाडि बढाउने जमर्को गर्छु। ल, अब यति भएपछि तपाईँहरूलाई पहिलो क्वेसनमा म लैजान्छु। साथीहरूले कोड नगर्नुहोला। पहिलो प्रश्न देखिएको छ कि छैन मात्रै त्यति भनिदिनुहोस् होइन। देखिएको क्लियर देख्नुभएको छ कि छैन, क्वेसनहरू तपाईँहरूले प्रष्ट देख्नुभएको छ कि छैन, पढ्न सजिलो छ कि छैन, त्यति मात्रै बताइदिनुहोस् मलाई हुन्छ। ल, क्लियर देखिएको वा पढ्नलाई सजिलो छ कि छैन होइन, तपाईँहरूलाई पढ्न सक्ने हुन्छ कि हुँदैन भन्ने विषयवस्तु मात्रै तपाईँले फिडब्याक दिनुहोला। अब पहिलो क्वेसनको कुरामा हेर्दा हेर्नुहोस् त, नेपाल सरकार वैधानिक कानुन 2004 को विशेषता उल्लेख गर्दै के भन्यो? नेपाल सरकार वैधानिक कानुन 2004 को विशेषता उल्लेख गर्दै भन्यो है। नेपाल सरकार वैधानिक कानुन 2004 को विशेषता उल्लेख गर्दै संवैधानिक विकास क्रममा यस संविधानको योगदान भन्यो। दुईटा कुरा गर्यो है। 2004 को संविधान एकदम सटिकमा हेर्छौँ हामी यी विषयवस्तुहरू र वर्तमान संविधानको चाहिँ अलिक डिटेल हेर्छौँ।
यो 2004 को संविधानको विशेषताको कुरा गर्दा यो हामीलाई थाहा छ, यो संवैधानिक विकास क्रमको इतिहासमा 2004 माघ 13 गते तत्कालीन श्री 3 पद्म शमशेरबाट जारी भएको तर कारण नभएको संविधान हो भनेर पहिला यति लेख्नु पर्यो। तपाईँले हेडिङ कम्पलसरी छ। धेरै साथीहरूको मैले कपी हेरेको छु, यो तपाईँहरूको एग्रिकल्चर, भेटनरी होइन, चाहिँ तपाईँको इन्जिनियरिङ, यो अयब लेख्ने धेरै साथीहरू, यतिसम्म कि तपाईँको हाम्रो प्रहरी होइन, इन्सपेक्टर लगायतका कोर्समा भएका यो पोर्सनको चाहिँ हेडिङ नलेख्ने समस्या छ। त्यसैले तपाईँहरूले हेडिङ चाहिँ कम्पलसरी लेख्नै पर्छ। तपाईँहरूलाई हेडिङ नभइकन हुँदैन, हेडिङ लेख्नै पर्छ। तपाईँहरूले यो कुरा ध्यान दिनुहोस्। र यो चाहिँ कारण नभएको कुरा भनेर यति लेखिसकेपछि यसको विशेषता सोधेको यति भएपछि हामीलाई यो इन्ट्रोडक्सन पार्ट पुग्यो। अब हामी यसलाई विशेषतामा जान्छौँ। विशेषता भनेको नेपालको पहिलो प्रधानमन्त्रीबाट घोषणा भएको, किनकि त्यतिखेर चाहिँ तपाईँको राणा शासन थियो, राणा शासनमा घोषणा गरेको पद्म शमशेरले घोषणा गरेका थिए र यो जारी भएको तर कारण नभएको तेस्रो पोइन्टमा लेख्नु पर्यो। अनि 10वटा मौलिक हकको व्यवस्था रहेको है। त्यसपछि गएर तपाईँको चाहिँ यो चाहिँ प्रधानमन्त्रीलाई सल्लाह दिनका लागि स्थायी मन्त्रीमण्डल रहेको भनेर 6 भाग 68 धाराकै फेरिस्त रहेको भनेर यस्तो टाइप्सको। तपाईँलाई यो प्रश्न मैले किन बताइरहेको छु भने यहाँनिर संविधानको विशेषता लेख्नु पर्दा अहिलेको पनि हुन्छ, 47को सोध्न सक्ला, 63को सोध्न सक्ला, अब अथवा अहिलेको सोध्न सक्ला। अहिलेको मात्रै सोध्यो भने नि तपाईँहरूलाई चाहिँ के लेख्ने त भन्ने कुराको एउटा यसको खाका तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यसबाट नसोध्ला, 2004 सालको त नसोध्ला, तर पनि सोधेका दिन त सोनाले यो क्लास मैले मेरो क्लासमा जोडिएर पढ्ने साथीहरूलाई त फाइदा होला नि त, त्यसैले त्यो कुरा विचार गर्नु पर्ला। अनि अर्को कुरा भनेको यसको योगदान भनेर दोस्रो पार्टमा छ, हेर्नुहोस् है। दोस्रो पार्ट हामीले पहिलो पार्टमा के भन्यौँ, विशेषता लेख्यौँ, विशेषता लेख्यौँ। तपाईँले फेरि अर्को हेडिङ दिनुपर्छ। यो हेडिङ तपाईँले जसले छुटाउँछ नि, त्यो मान्छे जसले छुटाउँछ नि, त्यो छुटाएको व्यक्ति त्यति धेरै अगाडि नम्बर आउन सक्दैन, किनकि यो हेडिङ कम्पलसरी हो, यो सब हेडिङ कम्पलसरी हो। सब हेडिङ दिँदा जहिले यो माथिल्लो भागको यो भाग र अनि यो तल्लो भागको बिचमा ग्याप हुनुपर्छ है। यो ग्याप चाहिँ कम्पलसरी छ, तपाईँले फर्मेटलाई ध्यान दिनुहोस्। अनि अब योगदानको कुरा हेर्दा हामीले के लेख्न सक्छौँ भन्दा हेर्नुहोस् है, योगदानको कुरा हेर्दा नेपालको संवैधानिक विकास क्रममा नेपाल सरकार वैधानिक कानुन 2004 को योगदान भनिएको छ। अब यो योगदान चाहिँ धेरै लेख्नु पर्दैन, तपाईँले 5 नम्बरको क्वेसन हो। त्यसरी संवैधानिक पृष्ठभूमिको आधार निर्माण गरेको छ, किनकि कन्स्टिट्युसनल हिस्ट्रीको यसले स्टार्टिङ गरेको छ है। अनि तपाईँको संविधान अनुसार राजकाज गर्नुपर्छ भन्ने मान्यता विकास भएको छ। पहिला त्यस्तो संविधानका कुरा थिएनन्, अहिले संविधानको विकास भएको छ। नागरिकको मौलिक हकको उठान भएको छ है। यो चाहिँ तपाईँको यो राज्यका अङ्गहरूको व्यवस्था गरेको छ, खास गरी व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका भनेर यसले आधार उठाएको छ। प्रधान जाँचकी जसलाई अहिले महालेखा परीक्षक भनिन्छ, दरखास्त परिषद अहिले जसलाई लोकसेवा आयोग भनिन्छ, यसको व्यवस्थाको सुरुवातै 2004बाट भएको थियो। यद्यपि कल्पना गरिएको थियो तर आएन। यो लेखिसकेपछि यो कन्ट्रिब्युसन हो, तर कन्ट्रिब्युसन भनेको पनि योगदान हो। 2000 तपाईँको चाहिँ 2000 अहिलेको वर्तमान संविधानको योगदान के हो भन्यो भने के लेख्ने भन्ने कुरा तपाईँले यसबाट एउटा खाका भेट्न सक्नुहुन्छ। यो 2004कै संविधान मात्रै, यही मात्रै तपाईँहरूलाई क्लास गराएको यही आउँछ भन्ने कुरा होइन। यसबाट तपाईँले अर्को क्वेसन जेनेरेट गर्न सक्नुहुन्छ, तपाईँले अर्को क्वेसनलाई अझै चाहिँ तपाईँको एड गर्न सक्नुहुन्छ, ताकि तपाईँहरूले के हुन्छ त भन्दा यसबाट चाहिँ थप विकास गर्न सकिन्छ, तपाईँहरूको क्षमता विकास गर्न सकिन्छ होइन, लेख्ने शैलीको थप विकास हुन सक्छ। यस्तो खालको विषयवस्तुलाई तपाईँहरूलाई मैले जोडेँ र अब म अर्को क्वेसनमा जान्छु यसको, तर त्योभन्दा पहिला यसको निष्कर्षमा जाउँ। निष्कर्ष भनेको मैले भन्छु यो संविधान कानुन है, संविधान कानुनसँग सम्बन्धित सबै विषयवस्तु छ। त्यो विषयवस्तुलाई चाहिँ तपाईँको के गर्नु पर्यो भन्दा निष्कर्ष लेख्नु पर्दैन भनेर पनि भनिन्छ। यद्यपि निष्कर्ष लेख्ने भनेको त्यसलाई विरोधाभास हुने गरी, त्यसको एग्निस्टमा जाने गरी, एगेन्स्टमा जाने गरी होइन, त्यसलाई चाहिँ समस्या सिर्जना गर्ने गरेर लेख्ने होइन कि जारी भई कार्यान्वयन नभए तापनि ऐतिहासिक महत्त्व सिरोपर गरेको महत्त्वपूर्ण संविधान हो नेपाल सरकार वैधानिक कानुन 2004 भने यसरी त्यसलाई प्रमोट गर्ने गरी, त्यसलाई सपोर्ट गर्ने गरी केही न केही हिसाबले त्यसको कन्क्लुजन लेख्न सकिन्छ। त्यसै गरी हामीले अब अर्को चाहिँ एउटा हेरौँ, नेपालको अन्तरिम संविधान 2063 को विशेषता उल्लेख गर्नुहोस् भन्ने क्वेसन छ। यस्तो क्वेसनमा चाहिँ अन्तरिम संविधान 2063 का विशेषता भनिसकेपछि के लेख्न सक्छौँ भन्दा तपाईँले सिधै विशेषता माथि हेडिङ दिए तापनि यसलाई विषयवस्तुको उठान गर्नुपर्छ। विषयवस्तुको उठान चाहिँ यो भागबाट गर्न सकिन्छ। हेर्नुहोस् त, विक्रम सम्वत 2062-63 को जनआन्दोलन पश्चात प्रतिनिधि सभा मार्फत विक्रम सम्वत 2063 माघ 1 गते जारी भएको संविधान हो नेपालको संविधान, अन्तरिम संविधान 2063। यस संविधानमा 25 भाग 167 धारा र 4 अनुसूची रहेको छ। यो स्टार्टिङ हो है, तर हामीलाई विशेषता लेख्नु नै छ, त्यसैले विशेषता चाहिँ तपाईँलाई हामीले यसरी उल्लेख गर्न सकिन्छ भनेर 67-63 को संविधानको विशेषता लेख्यौँ हामीले। हेर्नु त के के लेख्यौँ भन्दा सार्वभौम सत्ता, राजकीय सत्ता नेपाली जनतामा निहित। अब एउटा विषयवस्तु तपाईँलाई के मैले बुझाउँ भने, नयाँ हुनुहुन्छ होइन, एउटा विषयवस्तु के मैले बुझाउँ भने विशेषता लेख्दा अगाडिको संविधानमा नभएका कुरालाई जोड गर्नुपर्छ। विशेषता लेख्दा जहिले पनि अहिलेको वर्तमान संविधानको विशेषता लेख्ने भन्यो भने योभन्दा अगाडिका संविधानहरूमा त्यो कुरा नभएको हुनु पर्यो, नयाँ कुरा मात्रै लेख्नु पर्यो, पुराना कुरा चाहिँ खास नलेख्ने होइन। जस्तो 63को कुरा हेर्दा हामीले सार्वभौम सत्ता, राजकीय सत्ता नेपाली जनतामा निहित भएका कुरा, नेपाली जनतालाई राष्ट्रको रूपमा स्वीकार गरिएको कुरा, लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको रूपमा स्वीकार गरिएको कुरा, नेपालमा बोलिने सबै भाषालाई राष्ट्रभाषाको मान्यता दिएको कुरा, सबै मातृभाषालाई होइन, राष्ट्रपति र उपराष्ट्रपतिको पहिलोपटक व्यवस्था भएका कुरा, मानवाधिकार आयोगलाई संवैधानिक आयोग भनेर पहिलोपटक भनेको कुरा है, महिलाको हकलाई मौलिक हक भनेर पहिलोपटक भनिएको कुरा, राज्यको दायित्व पहिला थिएन यसले गरेको कुरा। अब यो कुरालाई के भयो भन्दा तपाईँले कहिले ल्याए त त्यस भए यी विषयवस्तु कहिले आयो भन्दा 63मै आयो। भोलि गएर तपाईँलाई चाहिँ थाहा छैन के सोध्छ, तर यो नसोध्न पनि सक्छ, तर कहिले कथम कदाचित तपाईँलाई तयारी गर्दै जाँदा यी विषयवस्तु पनि प्राप्त भयो भने हामीले यो विषयवस्तु क्लासमा हेरेका थियौँ भनेर एडिसनल तपाईँलाई नलेज हुनसक्छ। र यो तपाईँको यसरी निष्कर्ष लेख्दा कसरी लेख्न सकिन्छ भने नेपालको अन्तरिम संविधान 63 लोकतान्त्रिक मूल्य मान्यताको दृष्टिकोणले महत्त्वपूर्ण संविधान हो भनेर यसलाई हामीले बिट मार्न सक्छौँ, निष्कर्ष लेख्न सक्छौँ। मैले अब तपाईँलाई दोस्रो प्रश्नको पनि उत्तिकै यो आन्सर लेख्ने प्याटर्न भने। तेस्रो प्रश्नमा जाउँ। तेस्रो प्रश्नले के भन्छ भने नेपालको अन्तरिम संविधान र नेपालको संविधानको फरक छुट्याउनुहोस् भनेर यो भनेको छ। अब यो प्रश्न चाहिँ प्राय गरी यो संस्थानतिर बाहिरतिर धेरै पटक सोधेको प्रश्न हो होइन। संस्थानतिर पनि मैले 3-4 वटा इक्जाममा भेटिसकेको छु यो 47 सालको र 63 सालको फरक, 63 सालको र तपाईँको 72 सालको फरक भनेर सोधिएको धेरैचोटि भेटेको छु। अब यद्यपि तपाईँहरू एग्रिकल्चरको अनि त्यसपछि टेक्निकल पढ्ने साथीहरू जति पनि हुनुहुन्छ, यो त कोशी प्रदेशको चौथो खास गरी सेक्सन सी जोडिएका साथीहरू सबैले संविधान पढ्नु नै पर्छ। नेपालमा जुनसुकै तहको लोकसेवा तयारी गर्ने साथीहरूले संविधानका विषयवस्तु पढ्नु नै पर्छ। त्यसैले उहाँहरूले पढ्दै गर्दा यो पनि याद राख्नुहोस् कि तपाईँको नेपालको वर्तमान संविधान सरी यो चाहिँ 47 सालको संविधान र 63को फरक के रहेछ भन्यो भने 47मा सार्वभौम सत्ता नेपाली जनतामा र राजकीय सत्ता राजामा निहित रहेछ, तर 63मा दुइटै नेपाली जनतामा निहित रहेछ। यो संवैधानिक राजतन्त्रात्मक मुलुक थियो 47मा भने अहिले चाहिँ तपाईँको 63मा लोकतान्त्रिक गणतन्त्रात्मक भयो, अहिले पनि यही छ। हिन्दू राज्य थियो धर्मनिरपेक्ष, यो 72को लागि मिलिहाल्छ है, अहिलेको लागि मिल्छ। देवनागरी लिपिको नेपाली भाषा थियो भने सबै भाषालाई मातृभाषाको रूप राष्ट्रभाषाको रूपमा स्वीकार गरेको छ। यो आमाको नामबाट नागरिकता पाउने व्यवस्था थिएन भने अहिले कल्पना गरिएको छ, यो संविधानले ग्यारेन्टी गरेको छ होइन। मौलिक हक त्यतिखेर 13वटा थियो, 63मा 21वटा थियो, अहिले 31वटा छ। यसरी तपाईँले फरक लेख्दा पनि कुनै न कुनै संविधान दुईटा संविधान बिचको तुलना गर्नु पर्यो भनेर तपाईँलाई चाहिँ फरक लेख्ने खालको अवस्था बन्यो भने तपाईँहरूले यसलाई चाहिँ यसरी डिलिङ गर्नुहोला। परीक्षाका दृष्टि थाहा हुन्न कसरी प्रश्न सोध्छ, यद्यपि नसोधेका कुरा ठिक छ, राम्रो गर्यो, तर सोधिसकेपछि तपाईँले फेरि पनि यो क्वेसन ला पढेको थिएन आएन भनेर छोडेर आउनु पर्यो भने फेरि तपाईँको अर्को एक वर्ष जान्छ। त्यसैले त्यो कुरा पनि हेर्नुहोला। अब नेपालको संवैधानिक विकासक्रम भन्ने प्रश्नहरू धेरै पटक सोध्छन्। अब कसरी लेख्ने भन्दा जारी भएका 7वटा हो, तर 6वटा संविधान हामीले कार्यान्वयन गरेका छौँ। यद्यपि संवैधानिक विकासक्रम भनेर हेडिङ लेखियो, हेडिङ लेखिसकेपछि राज्यको संरचना, कार्यविधि, विकास, नीति निर्देशक सिद्धान्त, दायित्व उल्लेख भई राजनीतिक प्रणालीलाई समेत व्यवस्थित गर्ने बडापत्र संविधान हो। It is तपाईँको संविधान के हो भनेर चिनायौँ। अहिलेसम्म 7वटा घोषणा भयो, 6वटा लागू भयो भनेर यहाँ हामीले उल्लेख गरियो होइन। अब यसपछि हामीले पहिलो संविधान जो वैधानिक कानुन भनेपछि के लेख्यो भन्दा 2004 माघ 13 गते जारी भएको हैन, 6 भाग 68 धारा 1 अनुसूची भएको, भारदारी सभा राष्ट्रिय सभा दुईटा सदन भएको, पद्म शमशेरबाट जारी भएको, यो कुरा 4मा लेख्यौँ। 7मा पनि त्यसै गरी तपाईँको 2007 को कुरा पनि लेख्न सक्छौँ। अन्तरिम शासन विधान 2007 भन्यौँ, जारी मिति 2007 चैत्र 29 गते जारी भयो, 7 भाग 73 धारा 1 चाहिँ तपाईँको अनुसूची थियो हैन। अनि सदन भनेको एक सदन जहाँ सल्लाहकार सभा भनेर चाहिँ राखिएको थियो भने 2007 को संविधानमा त्रिभुवनबाट जारी भएको थियो। यसमा मौलिक हक 7वटा थियो, कार्यकारी अधिकार श्री 5 र मन्त्री परिषदमा 1 थियो। यो 7 को कुरा हो। त्यसै गरी तपाईँले 15 को कुरा, यो सबै तपाईँले इक्जाममा लेख्न भ्याउनुहुन्न, यद्यपि एक एकवटा कुरा, दुई दुईवटा कुरा विशेषता मात्रै भए पनि तपाईँले लेख्दै जाने हो है। 15मा 2015 फागुन 1मा हैन भागधारा अनुसूची 10 भाग 77 धारा थियो, महासभा र राष्ट्रिय सभा दुईटा सदन थियो, भगवती प्रसाद सिंहको अध्यक्षतामा जारी भएको थियो भने 8वटा मौलिक हकको कुरा थियो। यो हामीले 15 को कुरा गऱ्यौँ। 19का कुरामा केही थाहा नभए नि तपाईँको पञ्चायती व्यवस्था लागू गर्नका लागि जारी गरिएको संविधान भन्ने कुरा त तपाईँलाई पक्का थाहा छ। त्यसैले 19को संविधानमा चाहिँ तपाईँले के लेख्न सक्नुहुन्छ भने जारी मिति 19 पौष 1, 20 भाग थियो, पञ्चायतको व्यवस्था थियो, ऋषिकेश शाहको चाहिँ तपाईँको अध्यक्षतामा भएको वा जारी भएको भनेर भन्न सक्यो। यहाँबाट सार्वभौम सत्ता राज्यको सत्ता राजामा निहित भएको कुरा हो। यो कुरा पनि तपाईँले यो can right होइन सक्नुहुन्छ। अब 47 सालको कुरामा तपाईँले यो चाहिँ 47 साल कार्तिक 26 गते यसलाई जारी गरियो होइन, 23 भाग थियो अथवा 133 धारा थियो, कति सक्नुहुन्छ तपाईँले होइन, कति सोधिहाल्यो भने के गर्ने भन्ने कुरामा अब 63को त्यसै गरी 72 सालको वर्तमान संविधान जो हामीले कसरी लेख्ने भन्दा यसको विकासक्रम भनेर यसरी तपाईँले संक्षेपीकरण गरेर लेख्नु पर्यो। जो तपाईँहरूलाई मैले जुनसुकै लेभलको पनि तपाईँ नायब सुब्बा खरिदार होइन, प्रास बेनी वा तपाईँको अरू कुनै त कृषि भेटनरी होइन चाहिँ जेसुकैमा पनि संविधानको कुरा छ नै। त्यसैले यो कुरालाई तपाईँले यसरी लेख्नु पर्यो। अब धेरै पटक सोधिएको तपाईँलाई म जाउँ, अब धेरै पटक सोधिएको र अहिले पनि उत्तिकै सम्भावना रहेको एउटा क्वेसन छ। यो क्वेसन भनेको तपाईँको यहाँ मैले देखाएको क्वेसन हो, यो वर्ष सोध्न सक्ने सम्भावित क्वेसन हो, पोसिबल क्वेसन हो। यो क्वेसनले के भनिरहेको छ भने संविधान भनेको के हो, नेपालको वर्तमान संविधानको विशेषता उल्लेख गर्नुहोस् भनेर भनिरहेको अवस्था छ। अब यसो भन्दै गर्दा तपाईँहरूलाई मैले बिचमा रोकेर एउटा कुरा जानकारी गराएँ। तपाईँहरूले हामीलाई यो चाहिँ तपाईँको सुन्दै हुनुहुन्छ र यो प्रत्यक्ष लाइभ सुन्दै हुनुहुन्छ, त्यसपछि फेसबुकमा पनि तपाईँको यो के भन्छ फेसबुक लाइभ सुन्दै हुनुहुन्छ, त्यसपछि गएर यो जुम आइडी मार्फत पनि सुन्दै हुनुहुन्छ। तपाईँहरूलाई यहाँनिर सम्भावित प्रश्न भनेर मैले एकदमै यसलाई चाहिँ जोड गरेको छु है, यो एकदमै जोड गरेको छु। अब यो सम्भावित प्रश्न के हुन्छ त भन्दा जस्तो यो संविधान र यसको विशेषता भनेको छ दुईवटा। अब यहाँनिर तपाईँको नेपालको सरी संविधान भनेको के हो, नेपालको वर्तमान संविधानको विशेषता उल्लेख गर्नुहोस् भनिसकेपछि हामीले सबभन्दा पहिला के हेडिङ दियौँ भने संविधान भन्ने हेडिङ दियौँ है। तपाईँलाई लेख्ने तरिका सिकाउँदैछु है, मैले एकदम ध्यान दिएर सुन्नु होला। संविधान भन्ने हेडिङ दियौँ। संविधान भन्ने हेडिङ दिइसकेपछि तपाईँले अब संविधानलाई पहिला परिचय दिनु पर्यो। कति नम्बरको छ संविधान भन्दा 2 नम्बरको सोधेको छ, ध्यान दिनुहोस्। संविधान कति नम्बरको सोधिरहेछ? 2 नम्बरको सोधिरहेछ। त्यसैले तपाईँले 2 नम्बरको संविधानको परिचय सोध्दै गर्दा तपाईँले संविधान भनेको यो हो भनेर एक लाइन लेखेर सुख पाउनुहुन्न। तपाईँले एक लाइन लेख्यो भने तपाईँको नम्बरहरू पर्याप्त होइन, जति हो आउनुपर्ने नम्बर त्यति आउँदैन। त्यसैले तपाईँले कति लेख्नु पर्यो भन्दा 2 नम्बरको लागि कम्तीमा पनि 3 मिनट 3.5 मिनट लेख्नुपर्छ तपाईँले है। 2 नम्बरको लागि 3 वा 3.5 मिनट तपाईँले लेख्नुपर्छ। त्यसका लागि 3 3.5 मिनट लेख्ने चाहिँ तपाईँको मेटेरियल त हामीसँग हुनु पर्यो। तसर्थ के लेख्ने त भन्दा सार्वभौम परिचय लेखौँ पहिला है, परिचय लेखौँ। परिचयमा सार्वभौम सत्ताको मालिक जनताको वैध आवाजलाई वैधानिकता दिई राज्य सञ्चालनको कानुनी एवं राजनीतिक अधिकार बोकेको मार्गदर्शक दस्तावेज संविधान। अब के भन्यो भने यो चाहिँ जनताको वैध आवाज, तपाईँको बोलीलाई वैधानिकता दिएर सरकार सञ्चालन गर्ने तपाईँको मार्गदर्शक दस्तावेज भनेर हामीले एउटा स्ट्रङ पोइन्ट पहिला लेख्नुपर्छ। What is constitution भन्दा एउटा स्ट्रङ पोइन्ट लेख्नु पर्यो। फेरि यसलाई थप गर्ने है, फेरि यसलाई थप गर्दा के लेख्नु पर्यो भने राज्यको संरचना, कार्यविधि, विकास, नीति निर्देशक सिद्धान्त, दायित्व उल्लेख भएर राजनीतिक प्रणालीलाई समेत व्यवस्थित गर्ने बडापत्र भनेर यसलाई फेरि लेख्न सक्छौँ है। यहाँ हो भनिरहनु पनि पर्दैन, बडापत्र भनेर ट्याक्क छोड्ने। अनि त्यसपछि राज्यको अङ्गहरूको सिर्जना गर्ने, त्यस्तो अङ्गहरूलाई शक्ति प्रदान गर्ने, शक्ति अधिकारको सीमाङ्कन सहितको नियन्त्रण र सन्तुलन कायम गर्ने कानुन दस्तावेज भनेर फेरि तपाईँको यसलाई पनि के गर्ने भन्दा तपाईँको हो भनिरहनु पर्दैन है। अब यो चाहिँ सरकार र जनता बिचको चाहिँ एउटा साझेदारी हो, अनुबन्ध हो, जसले तपाईँको मुलुकलाई रीतिथिति, विधि पद्धति, कार्यविधिको मार्गमा दोहोऱ्याउँछ। संविधानको परिचय तपाईँले यस्तो टाइप्सको संविधानको परिचय लेख्नु पर्यो। हेर्नुहोस् त, संविधान भनेको के हो, यसलाई कसरी परिचय गर्ने भन्दा यो तरिकाले तपाईँले डिफाइन गर्नु पर्यो। तपाईँलाई मैले क्लासमा सबै सिकाइहाल्छु होइन, कसरी लेख्ने, अझै यसलाई पनि मोडिफाई गरेर कसरी लेख्न सकिन्छ भन्ने कुरा तपाईँले क्लासमै हेर्नु पर्यो। तर यहाँनिर हेर्दा तपाईँलाई मैले भने 2 नम्बरको लागि तपाईँले एक लाइन लेख्न मिल्दैन वा एक लाइन लेखेर तपाईँलाई 2 नम्बर आउँदैन। कति लेख्नु पर्यो भन्दा कम्तीमा 3.5 मिनट तपाईँले समय खर्च गर्नु पर्यो। 3.5 मिनटमा तपाईँले जानेर गएर लेख्दा 4-5 लाइन लेख्न सक्नुहुन्छ। त्यति कुरा चाहिँ तपाईँले प्रष्ट लेख्नुपर्छ, होइन भने त्यति पनि तपाईँले लेख्न सक्नु भएन भने चाहिँ नम्बर हामीलाई भनेको जति नम्बर प्राप्त हुँदैन, जसले गर्दा हामीलाई एउटा चाहिँ अरूभन्दा पछाडि पार्न सक्छ। अब संविधानको विशेषता भनेर भन्यो, यो संविधानको विशेषता भन्दा हामीले के लेख्ने भन्ने कुरा मैले बताइसकेँ। जब हामीले कुनै पनि संविधानको विशेषता सोध्छ, त्यस्तो सोधेका खण्डमा तपाईहरुले पूर्ववत संविधानको चाहिँ विशेषतालाई सकेसम्म तपाईको नदोहोरिने गरी, दोहोरियो भने नि अगाडि नै त्यस्तो नलेख्ने गरी हैन, नयाँ व्यवस्थाहरूलाई जोड दिनुपर्छ। जस्तो नेपालको वर्तमान संविधानको विशेषता भनिरहेछ भने अहिलेको हैन, अहिलेको वर्तमान संविधानको विशेषता पहिला भएको भन्दा फरक के छ, विगतको भन्दा फरक विशेषता के छ भनेर हेर्नु पर्यो तपाईहरुले हैन, विगत भन्दा फरक के छ भनेर हेर्नु पर्यो। अब यो वर्तमान संविधानको विशेषता हेर्दा विगत भन्दा के फरक छ त भन्ने कुरामा जाउँ। जाँदा संविधान सभाबाट जनताको प्रतिनिधिद्वारा निर्मित भनेको हामी आफैले निर्माण गरेको कुरा फरक छ हैन। यो त पहिलाका संविधान त कुनै समिति, कुनै राजा, कुनै प्रधानमन्त्री अथवा कसैले चाहिँ तपाईको के गरेका थिए भन्दा तपाईको घोषणा गरेका थिए। तर अहिलेको संविधान त हामीले के गरिरहेछौँ, आफैले निर्माण गरिरहेछौँ। त्यसैले आफैले निर्माण गरेको हुनाले यो पहिलो नम्बरमै तपाईँले लेख्नुपर्छ। यो संविधानको विशेषता सोध्न सक्छ, मेबी पोसिबल क्वेसन हो भनिरहेको छु। यो पोसिबल क्वेसन सोध्दै गर्दा तपाईँले यो चाहिँ के हुन्छ त भन्दा पहिलो नम्बरमै तपाईँले के लेख्नु पर्यो, जनताको प्रतिनिधिद्वारा निर्मित है, सार्वभौम जनताद्वारा निर्मित भनेर लेख्नु पर्यो। दोस्रो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, यो 2 नम्बरमै लेख्नुपर्छ, किनकि हामी डेमोक्रेटिक यो फेजमा छौँ, बट यो चाहिँ रिपब्लिक कन्ट्री हो नेपाल होइन, डेमोक्रेटिक रिपब्लिक, त्यसैले यो 2 नम्बरमै तपाईँले लेख्नु पर्यो। 3मा बहुदलीय प्रतिस्पर्धात्मक संसदीय शासन प्रणाली, यो पार्लियामेन्ट्री सिस्टम चाहिँ तपाईँले 3 नम्बरमा लेख्नु पर्यो। किन 3 नम्बरमा लेख्नु पर्यो भने पार्लियामेन्ट्री सिस्टम भनेको त्यस्तो सिस्टम हो जहाँ जनताले संसद चुन्छन् र संसदले प्रधानमन्त्री चुन्छन्। त्यसैले यो सिस्टम तपाईँको नेपालको संविधानको, वर्तमान संविधानको सबभन्दा प्रमुख विशेषता हो, त्यसैले यो कुरा लेख्नु पर्यो। अर्को, नागरिकहरूका कर्तव्य उल्लेख गरिएको पहिलो संविधान, पहिला कर्तव्य थिएन, तर अहिले कर्तव्य उल्लेख भएको छ, त्यसैले कर्तव्य उल्लेख गरेको पहिलो संविधान भन्नु पर्यो। अनि पहिलाका संविधानले सङ्घ, प्रदेश, स्थानीय तह गरी 3 तहको अधिकारी संरचना उल्लेख गरेको थिएन, अहिले छ, यो लेख्नु पर्यो। पहिलाका संविधानले समानुपातिक प्रतिनिधित्व प्रणाली सहितको निर्वाचन प्रणाली भनेर जोडेको थिएन, त्यो कुरा लेख्नु पर्यो। अहिले केन्द्रमा 2 सदन, प्रदेशमा 1 सदनको संसद भनेर संविधानले नै प्रष्ट भनेको छ, त्यो कुरा पहिले थिएन, त्यसैले यो कुरा तपाईँले छुटाउनुहुन्न। सङ्घ, प्रदेश, स्थानीय तहको अधिकार दायाँ बायाँ हुन्छ कि भनेर संविधानले तोकिएको छ। न्यायपालिका चाहिँ यति हुँदा पनि एकीकृत छ। संवैधानिक इजलास भनेर अहिलेसम्म पनि नभएको कुरा नयाँ कुरा संविधानमा लेखिएको छ। अनि नागरिकता दिँदा हामीलाई प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ, जुन कुरा अहिलेसम्म पहिला थिएन है। अनि त्यसपछि धर्मनिरपेक्षताको कुरा ग्यारेन्टी गरेको छ, समानुपातिक समावेशी सिद्धान्तको कुरा अनुसरण गरिएको छ, राज्यको बहुभाषिक बहुसांस्कृतिक नीतिको अवलम्बन गरेको छ, जन्म सरको व्यवस्था पहिलाका संविधानमा थिएन, अहिले छ। भनेपछि तपाईँले के गर्नु पर्यो कन्स्टिट्युसनको विशेषता लेख्दा भन्दा जुन कुरा पहिले छैन ती विषयवस्तुलाई लेख्नु पर्यो है। पहिला नभएका विषयवस्तुलाई के गर्नु पर्यो, जोड्नु पर्यो। पहिला भएकालाई ठिकै छ, पहिला नभएका विषयवस्तुहरूलाई के गर्नु पर्यो, जोड्नु पर्यो। अब जेनरली तपाईँहरूले अहिलेसम्म सुन्दै आउनुभएको कानुन संविधानको विशेषता नलेख, सरी निष्कर्ष नलेख्नुहोस् भन्ने हो, तर निष्कर्ष भनेर नलेखेर यसरी भनेर लेख्न सकिन्छ। यसरी भनेर लेखेपछि संविधान शासन विकास र सेवा प्रवाहको मात्रै ऐन हो। नेपालको वर्तमान संविधान माथि उल्लेखित विशेषताहरूबाट अनुबन्धित रहेको छ भनेर तपाईँले निष्कर्ष लेख्न सक्नुहुन्छ वा अन्तिममा टुङ्ग्याउन सक्नुहुन्छ। हेर्नु त, यसरी टुङ्ग्याउन सक्नुहुन्छ। अब साथीहरूलाई यति कुरा मैले जानकारी दिइसकेपछि तपाईँहरूले अब यो कुरा संविधानको विशेषता सोधियो भने लेख्न सक्ने कि नसक्ने, मलाई यहाँनिर फेसबुकमा जोडिनुभएका साथीहरूले फेसबुक लाइभमा यो कमेन्ट मार्फत र प्रत्यक्ष जुममा जोडिनुभएका साथीहरूले तपाईँको जुम मार्फत चाहिँ लेख्नु पर्यो। तपाईँहरूलाई मैले अहिले जुन विशेषता भने त्यो विशेषताका हकमा तपाईँहरूले के गर्नु पर्यो भने यो कुरा लेख्नु पर्यो। तर बुझ्नुभएको छ कि छैन मात्रै यति हो तपाईँहरूको। यो तपाईँहरूले कति बुझ्नुभएको छ, बुझ्नुभएको छ कि छैन, मैले भनेका कुरा कतिको तपाईँहरूले जान्नुभयो, अब लेख्न सक्नुहुन्छ है सक्नुहुन्न। तपाईँलाई मैले 5 सेकेन्ड 10 सेकेन्ड समय दिएँ होइन, ल भन्नुहोस् त तपाईँहरूलाई। अब तपाईँहरूको फिडब्याक पाऊँ, त्यसपछि म अगाडि बढ्छु अर्को क्वेसनमा। तपाईँहरूलाई संविधानको विशेषता सोध्न सक्छ, पोसिबल क्वेसन हो है, तपाईँको पोसिबल क्वेसन हो भनेपछि यदि संविधानको विशेषता लेख्दा पहिला उल्लेख नभएका विशेषताहरूलाई जोड गरेर लेख्नु पर्यो। बुझ्नुभएको छ छैन? यति कुरा बुझ्नुभयो? बुझ्नुभयो? ल भन्नुहोस्, के लेख्ने भन्ने कुरा त माथि छ नै, के लेख्ने भन्ने कुरा मैले यहाँ देखाएँ नै है। संविधानको विशेषतामा के लेख्नुहुन्छ तपाईँले, के लेख्न सकिन्छ यहाँ मैले तपाईँलाई सो गरेँ। अब यो विशेषताहरू पहिला नभएको कुरा लेख्नु पर्यो। ल तपाईँहरूको कन्फिडेन्ट छ, सकिन्छ, एकदमै इनर्जेटिक हुनुहुन्छ, म जसरी गर्छु भन्नुहुन्छ भने तपाईँहरूको एउटा कुरा हो, होइन चुप लाएर बस्नुहुन्छ, बोल्दा नि बोल्नुहुन्न भने तपाईँहरूको क्षमता नै त्यस्तै गरी बस्छ। लोकसेवाले नि के गरिदिन्छ भन्दा तपाईँको क्षमतालाई पनि पछि पारिदिन्छ होइन। तपाईँको एकदमै यो एक्टिभ त हुनु पऱ्यो नि त। तपाईँहरू निदाएर बस्नेलाई त कुनै कुरा बिउजन सकिन्न नि त होइन, निदाएर सुतेर बस्नेलाई त अगाडि बढाउन सकिन्न। ल ओके, ठिक छ है, अगाडि बढौँ। अब अर्को क्वेसनमा म अगाडि बढेँ। अर्को क्वेसनमा चाहिँ तपाईँको यहाँनिर हेरौँ है, मैले यहाँनिर टेकराजीले पोइन्टको कुरा गर्नु भएको छ, के कुरा गर्नुभयो उहाँले थाहा छैन, तर मैले जे देखाएँ नि तपाईँलाई यो लेखेर आउनुहोस्, तपाईँहरू फेल हुनुहुन्न ल। यतिको यो नमिलेका कारणले मैले जे भने त्यो कुरा तपाईँले इक्जाममा लेखेर आउँदाखेरि त्यो क्वेसन बिग्रिएर तपाईँ फेल हुने सम्भावना हुँदैन। क्लियर भयो है। ल दोस्रो क्वेसन हेरौँ, यो पनि एकदमै पोसिबल क्वेसन हो। दोस्रो क्वेसन एकदमै पोसिबल क्वेसन हो। यो क्वेसनले के भनिरहेछ भने संविधान भनेको के हो, संविधानलाई किन मूल कानुन भनिएको हो भनेर भन्छ। अब यो पनि पोसिबल क्वेसन हो। अब हेरौँ, संविधान देशको मूल कानुन भनेर भनियो है, संविधान देशको मूल कानुन भनेर भनियो, यसको हेडिङ। त्यसपछि तपाईँको सबभन्दा पहिला हामीले माथि जे भनेको थियो नि संविधानलाई, माथि जे भनेको थियो नि संविधानलाई त्यही कुरा ल्याइयो। यसलाई हामी व्याख्या नगरौँ, किनकि माथि हामीले जुन कुरा संविधान के हो भनेर भनियो त्यो संविधान भनेका विषयवस्तुलाई नै हामीले के गर्यो भन्दा व्याख्या गरियो। अब अर्को चाहिँ तपाईँको हामीले दोस्रो पार्टमा लेख्नुपर्ने क्वेसन, हामीलाई पहिलो पार्ट त संविधानको कुरा लेखियो, दोस्रो पार्टमा संविधान मूल कानुन भनेर प्रश्न बनाउनु पर्ने चाहिँ यसलाई फेरि हेडिङ दियो, फेरि हेडिङ दियो, ध्यान दिनुहोस् है, फेरि हेडिङ दियो। अब हेडिङ दिइसकेपछि फेरि लेख्यो किन मूल कानुन भनिन्छ त भन्दा संविधान अन्य कानुनहरूको स्रोत भएकाले, पहिलो पोइन्ट है, अन्य कानुनहरूको के भएकाले, स्रोत भएकाले। दोस्रो, संविधानसँग बाजिने गरी निर्माण गरिएको कानुन अदालतबाट अमान्य वा बदर हुने भएकाले। जब संविधानसँग बाजिन्छ के हुन्छ, अदालतबाट बदर हुन्छ। संविधानको धारा 133 को 2, सरी 133 को 1 है, 133 को 1, 133 को 1 प्रयोग हुन्छ, त्यो भनेको बदर हुन्छ। तेस्रो नम्बरमा के हुन्छ, किन मूल कानुन भनियो भन्दा संविधान शासन व्यवस्थाकै प्रमुख मार्गदर्शक र नीति निर्देशक सिद्धान्त भएकाले। संविधानले के गर्छ, अरूलाई गाइडलाइन गर्छ होइन, गाइड गर्छ होइन, मतलब सिकाउँछ, त्यसैले यो मार्गदर्शक सिद्धान्त भयो। अब कानुन निर्माण गर्ने निकाय हो यो है, यसले तपाईँको कानुनसँग सम्बन्धित जसले कानुन बनाउँछ त्यसको पनि परिभाषा, त्यसको पनि व्यवस्था गर्ने, जस्तो व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका भनेर व्यवस्था गर्छ। त्यसैले त्यो कारणले पनि हामीलाई मूल भनियो। अर्को चाहिँ तपाईँको संविधानसँग बाजिने गरी कानुन अमान्य भएको कुरा छ है, अमान्य भएको, मान्य हुन्न भनेको। अर्को संविधानमा नै मूल कानुन भनेको छ, धारा 1 पढ्नुहोस् त, संविधानको धारा 1 पढ्नुहोस् त के लेखेको छ। ल सबैले भन्ने त संविधान धारा 1 मा के छ, फटाफट लेख्नुहोस्। म त 5 सेकेन्डभित्र त्यहाँ 30 जनाले कमेन्ट गर्नु पर्यो। ल तपाईँहरूलाई त्यत्तिकै चुपचाप लाएर बसेर भएन, 5 सेकेन्डमा 30 जनाको कमेन्ट आउनु पर्यो, म बल्ल अगाडि बढेँ। संविधानमा नै देशको मूल कानुन भनिएको छ, त्यसैले तपाईँको यो मूल कानुन भनिएका कारणले पनि हामीले यसलाई के भन्यो, मूल कानुन मानेका छौँ। यो सबैले स्वीकार गर्छन्, सर्वस्वीकार्य भएका कारणले मूल कानुन भएको छ। त्यसैले तपाईँको किन भनियो त भन्ने कुराको पुष्टि हैन, किन भनियो त भन्ने कुराको पुष्टि गर्नु पर्यो नि त हो। यो कुरा हामीले लेख्न सक्छौँ। अब यसैलाई हेर्नु है, यसैलाई तपाईँको के गर्न सकियो भन्दा यति विषयवस्तु लेखिसकेपछि संविधान कुनै पनि देशको निष्कर्ष है, संविधान कुनै पनि देशको शासन विकास र सेवा प्रवाहको मियो हो। माथि उल्लेखित कारणले गर्दा संविधानलाई देशको मूल कानुनको रूपमा लेख्छ। यति लेख्दा तपाईँको प्याटर्नमा सेटमा जान्छ। यो सेटले के कुरा तपाईँलाई ग्यारेन्टी गर्छ भने तपाईँको लेखाइलाई एकदम स्मार्ट बनाउँछ है, लेखाइलाई स्मार्ट बनाउँछ र तपाईँहरूलाई भोलि गएर प्रदेश लोकसेवाको जागिरको पक्का गर्छ है। यो कुरा तपाईँहरूलाई मैले बताएँ। अब यहाँनिर कमजोरी पनि मैले राखेको छु, यद्यपि कमजोरीहरू पनि छ है। यो चाहिँ कमजोरीहरू अहिले कमजोरी स्वीकार गर्ने बेला भएको छैन, तपाईँलाई आज सम्भावित प्रश्नहरू मात्रै बताउँछु है त, सम्भावित प्रश्नहरू मात्रै बताउँछु। फेरि अलिकति अगाडि गएर हेरौँ। यो दुईटा क्वेसन स्किप गरेँ मैले है, स्किप गरेँ र यी क्वेसनहरू तपाईँलाई स्किप गरेर म अर्को खण्डमा गएँ मैले है, अर्को खण्डमा गएँ है त। अब अर्को खण्डमा मैले यसलाई अलिकति स्किप गरेर तपाईँहरूलाई मैले अर्को खण्डमा गएर देखाउँछु। ल साथीहरूलाई फेरि पनि स्वागत छ है। मैले के भने भने तपाईँहरूलाई यो संविधानको अगाडिको पार्टमा मैले संविधानको परिचय, विशेषता जस्ता कुरा बताएको थिएँ। अब यो पार्टमा हामीले संविधानभित्रको विषयवस्तुमा खास गरी मौलिक हक, कर्तव्य, राज्यको निर्देशक सिद्धान्त, नीति जस्ता विषयवस्तु म तपाईँहरूलाई प्रस्तुत गर्छु, देखाउँछु। अब यो मौलिक हक, कर्तव्य, निर्देशक सिद्धान्त, नीतिमा कस्ता प्रश्नहरू हामीलाई सोध्न सक्छन् भन्दा तपाईँको कस्ता प्रश्न सोध्न सक्छन् भन्दा मौलिक हक भनेको के हो, यसका विशेषता भन्ने टाइप्सका क्वेसन आउँछन्। मौलिक हक भनेको के हो, अहिले कति मौलिक हक छ सूची बनाउनुहोस् भन्ने टाइप्सका क्वेसन सोधिन्छन् है। वर्तमान संविधानले स्वतन्त्रताको हक सम्बन्धमा कस्तो व्यवस्था गरेको छ भन्ने टाइप्सका क्वेसन सोध्छ। मौलिक हक र मानवाधिकार बीचको समानता र भिन्नता उल्लेख गर्नुहोस् भन्ने टाइप्सका क्वेसनहरू सोधिन्छन् हैन। मौलिक हक राज्यको निर्देशक सिद्धान्त बीचको समानता र भिन्नता भन्ने क्वेसन सोधिन्छन्। अनि नेपालको संविधान विकास क्रममा मौलिक हकको सवाल, कार्यान्वयनको अवस्था, यस्ता खालका स्वरूपका प्रश्नहरू तपाईँले इक्जाममा देख्न पाउनुहुन्छ। अब यो प्रश्नहरूलाई हामीले कसरी डिल गर्ने त? यी प्रश्नहरू मैले सबै प्रश्न राखेको छु, यो प्रश्नहरू कसरी डिल गर्ने त हेर्नु है, यति धेरै प्रश्न छ, 29 वटा त यही प्रश्न छ। अब यो क्वेसनहरू कसरी डिल गर्ने त भन्दा पहिलो प्रश्न तपाईँहरूलाई मैले प्रस्तुत गरेँ। हामीसँग करिब तपाईँको 10 मिनट बाँकी छ। अब तपाईँहरूलाई पहिलो प्रश्न देखाएँ मैले, मौलिक हक भनेको के हो, मौलिक हकका विशेषताहरू उल्लेख गर्नुहोस् भनेर तपाईँलाई 5 मार्क्समा मेबी पोसिबल क्वेसन पनि सोध्न सक्छ। अब मौलिक हक भनेको के हो भनेर हेर्ने हो भने यहाँ हेर्नुहोस् है, राज्य विरुद्ध नागरिकलाई प्राप्त हुने अधिकारलाई मौलिक हक भनिन्छ। कुनै पनि देशको नागरिकलाई निजको आधारभूत आवश्यकताको परिपूर्ति, सम्मानित तथा परिष्कृत जीवनयापनको लागि संविधान प्रदत्त अधिकारलाई मौलिक हक भनिन्छ। फन्डामेन्टल राइटको के हो भन्दा डेफिनेसन हो है। तपाईँको फन्डामेन्टल राइट के हो भन्ने कुरा चाहिँ कुनै पनि देशको नागरिकलाई निजको आधारभूत आवश्यकताको परिपूर्ति र सम्मानित तथा परिष्कृत जीवनयापनका लागि। हेर्नुहोस् त, पहिलो के हो, आधारभूत बेसिक कुरा पुरा गर्नु पर्यो, घाँस बाँस कपास हैन, नाना खाना र छाना भन्छ, यो तिनवटा कुरा। अनि उसको सम्मानित र परिष्कृत जीवनको ग्यारेन्टी गर्नु पर्यो। यसका लागि तपाईँको संविधान प्रदत्त अधिकारलाई के भनिन्छ, मौलिक हक भनिन्छ। मौलिक हक मानव अधिकारको पहिलो पुस्ताको अधिकार हो। अहिले ह्युमन राइटको चाहिँ विभिन्न खालको जेनेरेसन आएको छ, first generation, second generation, third generation, fourth generation हैन, फिफ्थ जेनेरेसन भनेर आइसकेको छ। फन्डामेन्टल राइट भनेको फर्स्ट जेनेरेसन हो र यो फन्डामेन्टल राइटको कन्सेप्टलाई नेपालको वर्तमान संविधानको धारा 16 देखि 46 सम्म 31 वटा मौलिक हकको व्यवस्था गरिएको छ भनेर तपाईँले लेखिसकेपछि अब हामी के गर्छौँ, अब यसको विशेषतामा जान्छौँ है। मौलिक हकको विशेषता भनेर तपाईँलाई मैले अगाडि बढाइहालेँ किनकि हामीसँग भएको टाइमलाई युटिलाइज गरौँ। मौलिक हकको विशेषता के छ त, कस्तो लेख्ने त भन्दा मौलिक हकको विशेषतामा तपाईँको संविधानद्वारा ग्यारेन्टी गरेको हुन्छ। ल भन्नुहोस् त, मौलिक हक केमा उल्लेख गरेको हुन्छ? कानुनमा लेखेको हुन्छ कि संविधानमा लेखेको हुन्छ कि राजनीतिक दलको घोषणापत्रमा लेखेको हुन्छ? ल केमा लेखेको हुन्छ त फन्डामेन्टल राइट भन्नुहोस् त? राजनीतिक दलको घोषणापत्रमा उल्लेख गरेको हुन्छ कि अथवा तपाईँको चाहिँ के छ त भन्दा तपाईँको कन्स्टिट्युसनमा लेखेको हुन्छ कि होइन, अथवा लमा लेखेको हुन्छ, केमा लेखेको हुन्छ त हो? हेर्नु त, यो चाहिँ तपाईँको संविधानमा ग्यारेन्टी गरेको हुन्छ। यो मौलिक हक भनेको तपाईँको ह्युमन राइटको फर्स्ट जेनेरेसन हो, पहिलो पुस्ताको अधिकार हो। यसको हनन भएमा संवैधानिक उपचारको व्यवस्था छ। संविधानमा नै धारा 46 हेर्नु न, 46मा के भन्छ? संवैधानिक उपचारको हक भनिरहेछ। संवैधानिक उपचारको हक भनेको संविधानमा नै तपाईँको प्रष्टसँग फन्डामेन्टल राइट चाहिँ यदि तपाईँलाई हनन भयो भने तपाईँलाई उपचारको व्यवस्था छ भनिरहेको अवस्था छ। यो मानिस भएर चाहिँ तपाईँको जन्मिएको नाताले पाउने अधिकार हो नागरिकले है। नागरिकले भनेको त्यो देशमा जन्मिनु पर्यो, त्यो कुनै देशको नागरिकले मान्छे भएर जन्मिने बित्तिकै यो प्राप्त गर्छ। अनि अर्को चाहिँ तपाईँको राज्यको विरुद्ध नागरिकलाई प्राप्त हुने। किन भन्यो राज्य विरुद्ध भने तपाईँको कन्ट्रीलाई, त्यो देशलाई दायित्व सिर्जना हुन्छ, त्यो देशले तिर्नुपर्छ होइन। तपाईँलाई आधारभूत शिक्षा भनियो, 8 कक्षासम्म निःशुल्क पढाइदिएछ, 10 कक्षासम्मै पढाउँछ अहिले होइन, पैसा लिए छैन। तपाईँलाई मन लागेर बोर्डिङ जानुभयो त त्यो तपाईँको खुसी भयो। गाउँतिरको स्कुलले कसरी पैसा लिएछ भन्दा लिएको छैन। अनि अर्को तपाईँलाई एकदमै बेसिक खालको न्यूनतम खालको चाहिँ त्यहाँ टिचर राख्न नसकेर तपाईँले बाहिर जाँदा लाग्ने न्यूनतम खर्च मात्रै लिइदिएको छ उनीहरूले, पैसा चाहिँ नाफा कमाउने उद्देश्यले लिएको छैन, लिएको भए पनि बेसिक स्वास्थ्य भनेर तपाईँको हेल्थ पोस्ट जानुहोस्, फ्री औषधि दिइरहेछ होइन, सबै कुरा गरिरहेछ। यो के हो भन्दा राज्यले यसलाई दायित्व सिर्जना गराउनुपर्छ वा तिर्नु पर्यो। त्यसैले तपाईँको यो राज्यको दायित्वसँग जोडिएको कुरा भयो। अर्को तपाईँहरूलाई यो सबै मौलिक हक मानवाधिकार हुन्, तर सबै मानवाधिकार मौलिक हक होइनन्, के भन्न खोजेको यो है? यसले के भन्न खोजेको भन्नुहोस् त? सबै फन्डामेन्टल राइट चाहिँ ह्युमन राइट हो, तर सबै ह्युमन राइट फन्डामेन्टल राइट होइन भन्यो। यो कुरा चाहिँ तपाईँको यसको विशेषताहरूसँग जोडिएर हेरेको छ है, यस्तो कुरा लेख्ने हो। अब तपाईँलाई यो के हो सबै मौलिक हक मानवाधिकार हुन् होइनन् भन्ने कुरा म क्लासमै बुझाइहाल्छु। अब मौलिक हक नागरिकलाई संविधान प्रदत्त अधिकार हो, मौलिक हक माथि उल्लेखित विशेषताबाट ओतप्रोत हुन्छ भनेर यसलाई निष्कर्ष लेख्ने। हेर्नु त, यसरी तपाईँले सरस्वती यसलाई निष्कर्षको रूपमा उल्लेख गर्न सक्नुहुन्छ। ल, अब यो विशेषता के हो, मौलिक हक के हो भन्ने कुरा चाहिँ यसरी तपाईँले लेख्न सक्नुहुन्छ। अब दोस्रो प्रश्न छ, मौलिक हक भनेको के हो हैन? नेपालको संविधानमा व्यवस्था भएका मौलिक हकहरूको सूची बनाउनुहोस् भन्ने तपाईँको क्वेसन पनि सोध्न सक्छ। अब यो चाहिँ तपाईँको यो क्वेसनहरू हामीले कसरी डिल गर्ने भन्दा सबभन्दा पहिला तपाईँको मौलिक हक भनेको के हो भनेर लेख्ने, त्यसपछि दोस्रो हेडिङमा मात्रै तपाईँको वर्तमान संविधानमा उल्लेख भएको मौलिक हकहरूको सूची भनेर यसरी लेख्ने, ठिक छ, यसरी लेख्ने है। पहिलो फन्ड के हो त मौलिक हक भनेको भनेर लेखियो परिचय। अनि त्यसपछि दोस्रो खण्डमा तपाईँलाई वर्तमान संविधानमा चाहिँ कति मौलिक हक छन् भनेर यसरी लेखियो। यो सूची बनाउन पनि सोधिरहेको क्वेसन हो है, तपाईँले यसरी सोद्धा सबै लेख्नुपर्छ सरस्वती। यो त तपाईँले अब मौलिक हक के के छन्, यहाँ के के मौलिक हक छन् भन्ने कुरामा चाहिँ धारा 16 देखि 46सम्म 31वटा मौलिक हकको व्यवस्था गरेको छ, जहाँ यी मौलिक हकहरू छन्। यो तपाईँलाई भन्दिनँ मैले है, फर्स्ट पेपरमा पढिहाल्नुभएको छ, यो कुरा बताइनँ मैले। यो मौलिक हकहरूको व्यवस्था तपाईँलाई मैले सरस्वती देखाउँछु। ल, यसरी लेख्ने। ल, अब निष्कर्षमा के लेख्न सकिन्छ भन्दा यसरी वर्तमान संविधानले 31वटा मौलिक हकहरूको व्यवस्था गरी मौलिक हकलाई थप व्यापक विस्तृत बनाएको छ भनेर यसलाई निष्कर्ष लेख्ने है। कन्स्टिट्युसनको निष्कर्ष हुँदैन होइन, यस्तो गरी निष्कर्ष लेख्न सकिन्छ। अब तपाईँलाई थप अब अन्तिम एउटा क्वेसन है, अन्तिम एउटा क्वेसन कस्तो पनि सोध्न सक्छ भने वर्तमान संविधानले स्वतन्त्रताको हक सम्बन्धमा कस्तो व्यवस्था गरेको छ भन्ने टाइप्सको क्वेसनहरू प्राय गरी सोध्छ। यस्तो क्वेसनमा चाहिँ तपाईँले स्वतन्त्रताको हक भनेर टपिक दिनु पर्यो हेडिङ, त्यसपछि संविधानको धारा 17मा स्वतन्त्रताको हक सम्बन्धी व्यवस्था गरेको छ, जसमध्ये मुख्य व्यवस्था निम्न छन् भनेर विचार सम्बन्धी अभिव्यक्ति, विचार अभिव्यक्तिको स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता होइन, संस्था खोल्न पाउने स्वतन्त्रता, अनि कुनै पनि भागमा आवाजात र बसोबास गर्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा पेसा व्यवसाय रोजगारी गर्न पाउने स्वतन्त्रता भनेर लेखेर वर्तमान संविधानले माथि उल्लेख गरे बमोजिम मौलिक हकको व्यवस्था गरेको छ भनेर यस्तो टाइप्सको निष्कर्ष लेखेर तपाईँ जानु पर्यो। र अब हामीसँग कति धेरै प्रश्न छन्, जस्तो मौलिक हक र मानवाधिकारको समानता र भिन्नता होइन, जस्तो यहाँ समानता यो हो भिन्नता यो हो भन्ने कुरा छ, यहाँ प्रश्न तपाईँलाई लेखेको छ। राज्यको निर्देशक सिद्धान्त र मौलिक हकको समानता र भिन्नता, जस्तो राज्यको मौलिक हक र राज्यको निर्देशक सिद्धान्त बिचको समानता र भिन्नता भनेपछि यो दुईटामा के समानता छ भिन्नता छ, मौलिक हक र राज्यको निर्देशक सिद्धान्त भन्ने कुरा छ।
त्यसै गरी तपाईँको मौलिक हक र राज्यको निर्देश सिद्धान्तबीचको समानताहरूका कुरा विषयवस्तु छन्। अनि तपाईँको मौलिक हकको विकासक्रम, अहिलेसम्म कसरी मौलिक हकको उठान हुँदै आयो त भन्ने विषयवस्तु पनि हामीले राखेका छौँ। मौलिक हकको कार्यान्वयनको अवस्था के छ, कसरी हामीले इम्प्लिमेन्ट गर्छौँ भन्ने कुरा पनि हामीसँग अब क्लासको सिरिजमा तपाईँहरू रेगुलर जोडिँदाखेरि छ। फन्डामेन्टल राइटमा के कमजोरी देखियो भन्ने पनि हामीले यो क्लासको सिरिजमा हामीले चाहिँ यहाँ क्लासमा चर्चा गर्न राखेका छौँ। मौलिक हकको स्वरूपभित्र नकारात्मक अधिकार कुन हो, सकारात्मक अधिकार कुन हो, व्यक्तिगत अधिकार कुन हो, सामूहिक अधिकार कुन हो भन्ने कुरा पनि छन्, हैन। अब सङ्कटकालीन अवस्थामा निलम्बन हुने मौलिक हक कुन कुन हुन्, हैन, कतिवटा मौलिक हक छन्, थप भए कुन, निलम्बन हुने कुन भनेर पनि हामीले लेख्न सकियो। अब थप भएका कुन भनेर पनि यसरी हामीले तपाईँहरूलाई चाहिँ के गरियो भन्दा देखाउन सकियो। राज्यको निर्देश सिद्धान्त के हो, त्यसभित्र उद्देश्यहरू, राजनीतिक उद्देश्य, हैन, त्यसपछि राजनीतिक उद्देश्यभित्र के पर्छन् भनेर सोध्छ, जुन कुरा तपाईँलाई मैले स्लाइडमा देखाइरहेको छु। सामाजिक सांस्कृतिक उद्देश्य के छ भनेर सोध्छ, यो कुरा स्लाइडमा छ। आर्थिक उद्देश्य के हो, अन्तर्राष्ट्रिय उद्देश्य के हो भनेर एकदमै पोइन्टमा तपाईँले पढ्न सक्ने गरी चार चारवटा लाइन मात्रै छ, हैन, निष्कर्ष पनि छ। यसरी तपाईँहरूको क्लास यसरी सरस्वती जान्छ नै, भोलिबाट रेगुलर हुन्छ। अब मैले तपाईँहरूलाई आज चाहिँ यति मात्रै बताउन सकेँ र जति पनि हामीलाई प्रत्यक्ष रूपमा सहभागिता जनाएर साथ दिनुभयो तपाईँहरू सबैलाई हार्दिक धन्यवाद छ भन्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।